कोशी प्रिमियर लिग अथवा कोशी प्राइड लिग र हाम्रो यो टुर्नामेन्टको बारेमा र हाम्रो जुन ठाउँमा टुर्नामेन्ट हुन्छ, त्यो टुर्नामेन्टको कसरी भयो भन्ने कुराहरू, केही कुराहरू तपाईँहरूमाझ राख्न गइरहेको छु। हाम्रो सुनसरीमा हाम्रो अफजलजी लगायत हाम्रो एउटा टिम छ। त्यो टिमले हामीले विगत लामो समयदेखि विभिन्न प्रतियोगिताहरू गर्दै आइरहेका छौँ। सम्भवतः हामीलाई लाग्छ, हामीले पहिलोचोटि तत्कालीन क्यान निलम्बित अवस्थामा पनि हामीले सुनसरी प्रिमियर लिग भनेर एउटा 5वटा जिल्लाको प्रतियोगिताबाट सुरु गरेको प्रतियोगिता आज कोशी प्राइड लिगसम्म आइपुगेको छ। तत्कालीन अवस्थामा हामीले त्यतिखेरको सीमित साधन स्रोतका बावजुद पनि त्यो प्रतियोगिताहरू त्यसरी हामीले सम्पन्न गरेका छौँ। किनभने एउटा हाम्रो सुनसरीमा अलिकति टिमहरूको राम्रो म्यानेजमेन्ट, हाम्रो एउटा टिम छ, काम गर्ने टिम। त्यो सुनसरी प्रिमियर लिगको अवधारणा त्यतिखेरै आएको थियो र पछि हुँदै हुँदै हामीले त्यो संस्करण सम्पन्न गऱ्यौँ र त्यसपछि हामीले त्यही सुनसरी प्रिमियर लिगको दोस्रो संस्करणलाई चाहिँ नेपालमै पहिलोचोटि चाहिँ 100 बलको फर्मेटमा, सरी, नेपालमै पहिलोपल्ट T10को फर्मेटमा डे नाइट गर्ने हामीले एउटा मल्टिपर्पज ग्राउन्ड छ इनरुवामा, त्यो जेल फिल्ड भनिन्छ, त्यहाँनिर डे नाइट विकेट बनाएर हामीले डे नाइट गऱ्यौँ। त्यसपछि हामीले यो हामीलाई सुनसरीमा अथवा कोशीमै समस्या भनेको चाहिँ प्रपर क्रिकेट मैदानको हो नि त, नेपालभरि नै छ होइन। तर त्यो अवधारणालाई हामीले अब कसरी अगाडि जाने, अगाडि प्रतियोगिताहरू कसरी गर्ने भन्ने कुराहरू छलफल गर्दाखेरि अफजलजी लगायतको एउटा टिमले हामीले छलफल गर्दाखेरि उहाँको घर भएको स्थान जहाँ अहिले प्रतियोगिता हुन्छ, भोक्रा नर्सिङ 4मा पर्छ, त्यहाँनिर चाहिँ उहाँहरूकै परिवारको हाम्रो दाइ पनि यहाँ हुनुहुन्छ, उहाँहरूकै चाहिँ कमसेकम 5देखि 7 बिघा जग्गालाई चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ एउटा ट्रस्ट मार्फत गएर ट्रस्टलाई दिएर चाहिँ एउटा पर्मानेन्ट क्रिकेट ग्राउन्ड बनाऊ र ग्रामीण भेगमा पनि क्रिकेटलाई अलिकति प्रमोट गरौँ भनेर उहाँहरूले त्यो एउटा नयाँ ग्राउन्डको अवधारणामा हामी गयौँ। र पहिला हामीले त्यो ग्राउन्डहरूलाई विभिन्न क्यानका विभिन्न टेक्निकल मान्छे लगायत सबैलाई हेराएर हामीले यो उहाँहरूको निजी जग्गालाई चाहिँ यो प्रतिष्ठान मार्फत, डाक्टर खलिल आजाद स्मृति प्रतिष्ठान मार्फत त्यसलाई बनाएर हामीले स्थानीयवासीहरूको सहयोगमा हामीले त्यहाँनिर एउटा ग्राउन्ड जो चाहिँ प्रपर क्रिकेटको मात्रै होस्, मल्टिपर्पज नहोस् भन्ने हिसाबले हामीले त्यो ग्राउन्ड पहिला बनायौँ पहिलो साल। र पहिलो साल ग्राउन्ड बनाएपछि हामीले त्यहाँनिर चाहिँ डे नाइट फर्मेटमै हामीले चाहिँ 100 बलकै केपिएल, त्यतिखेर कोशी प्रिमियर लिग थियो, केपिएलको सिजन 1 सम्पन्न गऱ्यौँ हामीले। त्यतिखेर हामीले अक्सन बेसमै गरेका थियौँ त्यो टुर्नामेन्ट पनि। र त्यसको दोस्रो संस्करण चाहिँ हामीले लाई चाहिँ फेरि हामीले चाहिँ अलिकति ड्राफ्ट बेसमा गएर केपिएल सिजन 2 गऱ्यौँ। र अहिले आएर चाहिँ हामीले त्यहाँनिर यो 3 संस्करण गर्ने क्रममा चाहिँ हामीले यसलाई अझै बेटर देन बेस्ट बनाउनको लागि हाम्रो कोशीमा समस्या भनेको प्रपर विकेटको छ। त्यो विकेटलाई हामीले क्यानकै क्युरेटरहरूको निगरानीमा अहिले हामीले उत्कृष्ट एकदम ग्रासिङ सहितको, तपाईँलाई कालो माटोको पुरै चर्चा छ कोशीतिर होइन, बर्जुतालको कालो माटो ल्याएर हामीले प्रपर विकेट र प्रपर आउटफिल्ड र अहिले हामीले चाहिँ एउटा बिल्डिङ सहितको पेभिलियन बनाउँदैछौँ। र यो पालि चाहिँ हामीले चाहिँ नाइट अलिकति प्रब्लम हुने कारणले चाहिँ डे नै गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ प्रपर विकेट र वेल फेसिलिटी, हामीले दिन सक्ने फेसिलिटी, अनि ग्राउन्डलाई पनि गत साल हामीलाई अलिकति सुरक्षा चुनौती, किनभने ग्रामीण भेगमा अब एनपिएलमा देखेको खेलाडीहरू चाहिँ एक्कासी त्यहाँ गएपछि के हुन्छ भने अब दर्शकहरू अलिकति छिर्ने हाम्रो त्यो त्यतातिरको संस्कारै हो, उहाँहरूले माया गर्नुहुन्छ क्रिकेटलाई होइन। अनि त्यहाँ हामीले चाहिँ अलिकति तारजाली गरेर सुरक्षाको एकदम हाम्रो खेलाडीहरूको, बाहिरबाट आउने पाहुनाहरूको त्यो सबै कुरालाई हामीले गर्न सक्ने कुरा एकदम हामीले योपालि ग्राउन्डलाई गरिरहेछौँ र त्यसरी हाम्रो यो केपिएल अगाडि बढिरहेछ। यसको प्रमुख उद्देश्य भनेको चाहिँ एकमात्र हाम्रो उद्देश्य चाहिँ कोशीको क्रिकेटको विकास हो। यो प्रतियोगिता गराउनुको एकमात्र उद्देश्य कोशीको क्रिकेट विकास हो, किनभने हामी विगतको तुलनामा कमजोरै छौँ कोशी। र यहाँ हाम्रो अर्को एउटा उद्देश्य के भने नेपाल क्रिकेट सङ्घको क्रिकेट विकासमा हामीले हातमालो गर्नु हो, न कि यो नेपाल क्रिकेट सङ्घको जस्तै प्रतियोगिता होइन, उहाँहरूलाई सघाउनु हो। कसरी भन्नुहुन्छ भने भोलि एउटा खेलाडीले खेलभन्दा पनि अहिले व्यावसायिक क्रिकेट भइसक्यो, धेरै कुरामा खेलाडी सुसज्जित हुनुपर्छ। जस्तो क्यामेरा कसरी फेस गर्ने, इन्टरभ्यू कसरी दिने, कतिको त हात पनि काम छ, त्यो सामान्य कुराहरू तल अलिक लो लेभल भए पनि हामीले तलै लेभलमा सिकाउन सक्यौँ भने त्यो कुरा गरेर भोलि एनपिएलमा र माथिल्लो लेभलमा गएर खेलाडीको पनि अलिक व्यक्तिगत क्षमता बढ्छ। त्यो पनि हाम्रो उद्देश्य राखेर अब स्थानीय स्तरमा लाइभ गर्नलाई बहुत समस्या हुन्छ, तैपनि हामीले त्यो खालको सपोर्ट होस् भनेर यो कोशी प्राइड लिगलाई अगाडि बढाएका छौँ। आशा छ यो प्रतियोगितालाई तपाईँहरू सम्पूर्णले यो प्रतियोगितालाई के कुन रूपमा साथ सहयोग सल्लाह सुझाव दिनुहुन्छ र यो प्रतियोगिताको कारणले नै भोलि गएर अलिकति क्रिकेटमा पनि केही टेवा पुग्छ भन्ने पवित्र उद्देश्यका साथ डाक्टर खलिल आजाद स्मृति प्रतिष्ठान, कोशी प्राइड लिग इभेन्ट म्यानेजमेन्ट, र तपाईँलाई हाम्रो सुनसरी जिल्ला प्रदेश क्रिकेट सङ्घ, हाम्रो छिमेकी जिल्लाहरू सबै लागेका छौँ। यसमा हाम्रो अन्य कुनै उद्देश्य छैन र यो प्रतियोगितालाई आगामी दिनमा हाम्रो सचिवज्यू यहीँ हुनुहुन्छ, नेपाल क्रिकेट सङ्घले पनि एकदमै सपोर्ट गरेको छ होइन, हाम्रो अध्यक्षज्यू चतुरबहादुर चन्दज्यूले पनि एकदम मार्गनिर्देशन गर्नुभएको छ। उहाँहरूको एकदम साथ सहयोगले यो प्रतियोगिता अहिले हाम्रो अगाडि बढिरहेछ र आगामी दिनमा केही कमजोरी नहोस् भन्ने हामीले एकदमै सोच विचार गरेर प्रतियोगितालाई उत्कृष्ट बनाउन हामी तत्पर छौँ। तपाईँहरू सम्पूर्णले हाम्रो यो कार्यक्रममा आइदिनु भयो, हाम्रा दुईवटा कुराहरू सुनिदिनु भयो र सम्भव भएसम्म मैदानमै गएर कुनै रिपोर्टिङ गरिदिनु होला। सम्भव नभए पनि त्यहाँको प्रतियोगिता अवधिभर कमसेकम यो डोमेस्टिक प्रतियोगितालाई पनि अलिकति राष्ट्रिय लेभलको बनाइदिनु होला भन्ने आशा छु, किनभने तपाईँहरू राज्यको एकदम महत्त्वपूर्ण चौथो अङ्ग पत्रकारज्यूहरू, तपाईँहरूको कलम र क्यामेरा चल्यो भने हाम्रो प्रतियोगिता पनि चल्छ र यस सँगसँगै अन्ततः नेपाली क्रिकेटको विकासै हुन्छ। मेरा यिनै भनाइ राख्दै।